हाम्रो महासचिव भाइले भन्नुभयो, सामान्य रूपमा एउटा चिया खाँदाखेरि हामीले एउटा गफगाफ गऱ्यौँ। यो ठाउँलाई पहिचान गर्नको लागि, पर्यटकीय व्यवस्थाको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि अब अरू काम त हामीसँग त्यस्तो बजेट छैन। कार्य समितिबाट अलिअलि पैसा उठाउने, अब केही पैसाले पुग्छ होला भनेर हामीले सुरु गऱ्यौँ। त्यसमा हामीले 13 जनाको कार्य समिति बनायौँ। त्यसमा पनि अब 10,000 पैसा उठाउने भनेपछि केही साथीहरू साइड लाग्नुभयो, केही साथीहरूले हामीले उठायौँ। त्यस पछाडि बाँकी खर्चहरू चाहिँ हामीले संस्थागत रूपमा ऋणमा व्यक्तिगत ऋण लिएर काम अगाडि बढाएका छौँ। र हाम्रो मेन उद्देश्य भनेको यो क्षेत्रलाई पर्यटकीय प्रवर्धन कसरी गर्न सकिन्छ, जटापोखरी पाँच पोखरीहरूलाई चाहिँ कसरी हामी मिडियामा लान सक्छौँ, प्रचार प्रसार कसरी गर्न सकिन्छ, यस ठाउँको अन्य भएका भौतिकदेखि लिएर अब मठ मन्दिरहरू जति पनि छन् तिनीहरूलाई चाहिँ हामीले बाहिर प्रचार प्रसार गरेर आन्तरिक तथा बाह्य पर्यटकहरू कसरी हामीले भित्राउन सक्छौँ र यो ठाउँको स्तर उन्नति कसरी गर्न सक्छौँ, यहाँको जनजीवन कसरी चाहिँ अलिकति राम्रो बनाउन सक्छौँ भन्ने आशाले हामी केही युवा साथीहरू मिलेर काम अगाडि बढाएका छौँ। र त्यसमा मैले अध्यक्षलाई अघि नै भनिसकेँ, सायद त्यहाँ जानको लागि के के आवश्यक छ उहाँले अहिले हेर्नुहुनेछ। ती कुराहरूलाई पालिकाले त्यस पछाडि त्यहाँभन्दा माथि गएर प्रदेश सरकारसम्म पुगेर यस संस्थालाई सायद यो ठाउँको लागि गोकुलगंगाको मात्रै नभएर यो रामेछाप जिल्लाकै एउटा छुट्टै पहिचान हो। नेपालको राष्ट्रिय झन्डा सबैभन्दा ठुलो कहाँ छ भन्दा अब हामीले सकेसम्म धेरै अध्ययन गर्दाखेरि चाहिँ अहिलेसम्म थाहा पाएको ठुलो र अग्लो झन्डा 45 बाई 25 भनेर चाहिँ उ गरेका छौँ हामीले। अब त्यो केही गरी गलत भएमा हामी फेरि त्यसको लागि माफी चाहन्छौँ। तर सबैतिर हामीले अध्ययन गर्दाखेरि गोर्खामा एउटा झन्डा छ होइन, त्यो चाहिँ 40 फिटको हो, यो चाहिँ 45 फिटको हो। त्यसले गर्दा हामीले अब अहिले चाहिँ दाबीका साथ भनेका छौँ। अब यसमा सबैजनाले साथ सहयोग, यो झन्डा मात्रै राख्नु ठुलो कुरो होइन। हामी साथीहरूको एउटा इच्छा चाहिँ के छ भने अघि अध्यक्षले भने जस्तै, प्रमुख अतिथिज्यूले भने जस्तै इच्छा शक्ति हो सबैभन्दा ठुलो कुरा। अब हामीले धेरै ठुला ठुला इच्छाहरू राखेका छौँ, अब त्यसलाई हामी एकचोटि पुरा त गर्न सक्दैनौँ। यहाँहरू सबैको साथ सहयोग पाइयो भने पक्कै पनि हामी काम गर्न सक्छौँ होला भन्ने आशा राख्दै पालिकाबाट पनि हामी धेरै कुराहरूको अपेक्षा राख्दै यहाँहरूले साथ दिनुहुन्छ भन्ने हाम्रो ठुलो विश्वास छ हाम्रो युवा साथीहरूको। र अध्यक्षज्यू पनि अहिले हाम्रो युवा नै हुनुहुन्छ, जोसिलो जाँगरिलो हुनुहुन्छ। हामी यो गोकुलगङ्गाले धेरै नै आशा राखेको व्यक्तित्व हुनुहुन्छ। त्यो भन्दै अब हामी माथि झन्डा उत्तोलनको लागि प्रमुख अतिथिज्यूबाट चाहिँ झन्डा उत्तोलनको लागि माथि जानेछौँ बाजागाजासहित। त्यस पछाडि हामी माथि कार्यक्रम समापन गरेर त्यतैबाट जानेछौँ भन्दै हामी माथि जाने तयारीमा लागौँ भन्ने।